तपाईको जीवनको मार्गदर्शन कुण्डली दर्पण।
ॐ दुर्गा देव्यै नमः। ॐ शं शनैश्चराय नमः। आज शनिबारको दिन भगवती दुर्गा देवी र शनि ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र तपाईले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै दैनिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनमा दबाउन नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै राम्रा कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल असार 1 गते शनिबार, तदनुसार ईस्वी सन् 2024 जुन 15 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु चान्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष नवमी तिथि रात्रि 1:18 सम्म रहनेछ। उत्तर फाल्गुनी नक्षत्र बिहान 7:59 सम्म रहनेछ। व्यतिपात योग बेलुका 8:20 सम्म रहनेछ। बालवकरण दिउँसो 12:19 सम्म, त्यसपछि कौलवकरण बेलुका रात्रि 1:18 सम्म रहनेछ। आजको ग्रह गोचर, आज कन्या राशिमा चन्द्रमा, मिथुन राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा उत्पात योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वारसुल पूर्व, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कन्या राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:10 हुनेछ। सूर्यास्त साँझ 6:59 हुनेछ। आजको व्रत चाडपर्वहरूमा विशिष्ट चाडपर्वहरू जोडेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल बिहान 8:37 देखि बिहान 10:21 सम्म पूर्व दिशामा हुनेछ। यमघण्टा दिउँसो 1:49 देखि दिउँसो 3:33 सम्म रहनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरले थोरै तिलको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभबार बेला बिहान 6:53 देखि बिहान 8:37 सम्म रहनेछ। अमृतबार बेला दिउँसो 12:05 देखि दिउँसो 1:49 सम्म रहनेछ। अमृतबार बेला दिउँसो 3:33 देखि दिउँसो 5:17 सम्म रहनेछ। लाभबार बेला साँझ 7:02 देखि बेलुका 8:18 सम्म रहनेछ। यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले छैटौँ भावमा गोचर गरेको दिन हो। आजको दिन विशेष तपाईको आय आम्दानीको पक्ष सकारात्मक बन्दै जान सक्ने देखिन्छ। आर्थिक सामान्य खर्चका कुराहरूमा भने ध्यान दिनुहोला, किनभने आज किनमेल जस्ता गतिविधिहरूमा कतै सामेल भइ नसक्ने दिन रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा केही सक्रियतापन पनि बढ्न सक्ने दिन हो भने परिवारसँग नजिक भएर अगाडि बढ्न सकिनेछ।
आज कार्यमा मात्र व्यस्त नभएर आफ्नो परिवार, आफ्नो प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धका लागि समय छुट्याएर बढ्नु आवश्यक रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्रमा केही सकारात्मक सुधार महसुस गर्न सक्ने दिन हो भने आज कतै लामो दूरीको यात्राका योजनाहरू चाहिँ बन्दिन सक्ने देखिएको छ। व्यवसायी वर्गहरूका लागि आजको दिन तपाईको कडा मेहनतले गर्दाखेरि व्यावसायिक प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। आफ्नो दैनिकी काम कार्यको क्षेत्रमा जिम्मेवारीहरूलाई पूरा गर्नका लागि अलि बढी सङ्घर्ष खर्चिनुपर्ने अवस्था रहेको छ। सामान्य बाधा अड्चन आइपरे तापनि जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने दिन हो। भाग्यभन्दा पनि कर्मले साथ दिन सक्ने देखिएको छ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि आज कुनै काम कार्य व्यावसायिक क्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण विषयको बारेमा राम्रा व्यक्तिहरूबाट सकारात्मक सुझाव र मार्गदर्शन प्राप्त गर्न सक्ने दिन हो। आज आफै काम गर्ने भन्दा पनि अरूको कुरा सुनेर बढ्दाखेरि तपाईँका समस्याहरूमा समाधानका लागि सहयोग पुग्नेछ। आज खुसीका लागि आफ्नो सन्तान, आफ्नो परिवार, आफ्नो दाम्पत्य सम्बन्धमा नजिक भएर समय दिएर बढ्नु आवश्यक रहेको छ। तात्कालिक फाइदा सकारात्मक नै रहन सक्ने दिन हो, तर आउँदो भविष्यका लागि भने नयाँ नयाँ सम्भावनाहरूको पनि खोजी गर्दै बढ्न सक्ने दिन रहेको छ। सकारात्मक योजनाहरू पनि बन्दिन सक्नेछन्। गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा भने तपाईभित्र रहेको धैर्यता र लगनशीलतापनले गर्दाखेरि आज सफलता प्राप्त गर्न सक्नुहुनेछ। कुनै कार्य विशेष क्षेत्रमा भएका तनाव समस्याका विषयहरू क्रमशः हट्न सक्ने दिन पनि रहेको छ भने थोरै धार्मिक आस्था पनि बढ्न सक्ने दिन हो। व्यवसायी वर्गहरूले व्यावसायिक क्षेत्रलाई अझ विकसित गर्दै बढ्न सक्ने दिन रहनेछ भने केही शुभ समाचारहरू प्राप्त गर्न सक्ने, मनोरञ्जनात्मक क्षेत्रमा पनि सरेक भएर बढ्न सक्ने दिन रहेको छ। स्वास्थ्य पक्ष तपाईको अनुकूल नै रहन सक्ने दिन हो। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफ्नो व्यक्तित्वलाई सुधार गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन देखिएको छ। आफ्नो काम कार्य, व्यावसायिक क्षेत्र र दैनिकी जिम्मेवारीका कुराहरूमा चाहिँ अल्छी नगरी मेहनतका साथ अगाडि बढ्नुहुन्छ भने केही सकारात्मक परिणाम तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ। कुनै पनि कुरामा धेरै चिन्ता तनाव नलिनुहोला। चिन्ता तनाव लिँदाखेरि दिन खल्लो पनि भइन सक्ने दिन रहेको छ भने आज विशेष आफन्त परिवारजनका कुनै पनि सानातिना वा ठूला समस्याहरूलाई समाधान गर्नका लागि समय बढी खर्चिनुपर्ने अवस्था देखिएको छ। कृषि, पशुधन आदिको क्षेत्रमा केही बढी सङ्घर्ष रहन सक्ने र प्रवृत्त भएर बढ्न सक्ने दिन पनि रहेको छ भने काम कार्यको सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग पनि नजिक हुने अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तात्कालिक फाइदा मध्यम रहन सक्ने दिन हो भने आज कार्य वातावरणलाई सकेसम्म अनुकूल बनाउँदै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि मध्यम आय आर्जन गर्दै बढ्न सकिनेछ भने आजको दिन गृहिणी वर्गहरूका लागि भने केही व्यस्तता बढ्न सक्ने समय रहेको छ। अध्ययनमा भने थोरै एकाग्रतापनमा कमी आउन सक्ने दिन हो। स्वस्थ खानपिनका कुरामा थोरै सतर्क रहेर बढ्दा राम्रो हुनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज विशेष अध्ययन अध्यापनको क्षेत्रमा थोरै भए पनि जोस जाँगर बढ्न सक्ने दिन देखिएको छ। तपाईको स्वास्थ्य क्षेत्रमा कुनै पनि समस्याहरू थिए भने न्यूनीकरण हुन सक्ने दिन हो भने आज आफैभित्र रहेको पराक्रमले गर्दाखेरि आफ्नो हक अधिकारका लागि अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। अरूलाई प्रभावित पार्दै आफ्नो काम कार्यहरूलाई सफल बनाउनतिर लागि पर्न सक्ने दिन हो। दैनिकी आइपरेका जिम्मेवारीहरूलाई तपाईले पूरा गर्न सक्नुहुनेछ भने आज आफ्ना मित्रजन साथीभाइहरूसँग नजिक हुने वार्तालाप वा भेटघाट गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन।
दिन रहेको छ। तपाईको परिश्रम अनुसार धन पनि आर्जन हुन सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष कुनै पनि कठिन जिम्मेवारीहरूलाई तपाईले पूरा गर्न सक्ने दिन रहेको छ। केही जिम्मेवारीहरू थपिन सक्ने दिन पनि हो, तर सही व्यवस्थापन पनि गर्दै बढ्न सक्नुहुनेछ। थोरै कुनै शुभ निर्णय गर्दाखेरि तपाईले शुभ अशुभ समयलाई ख्याल गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा लगानी गर्नका लागि पनि दिन राम्रो हो भने प्रयास गर्दै भन्नुहुन्छ भने थोरै समयमा पनि महत्त्वपूर्ण काम कार्यहरू सम्पादन गर्न सक्ने दिन हो। दाजुभाइ आफन्तमा आत्मीयतापन कायम राख्दै बढ्न सक्नुहुनेछ। प्रेम जीवनबाट खुसी अनुभूति हुनेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज परिवार र साथीभाइहरूसँग रमाइलो क्षेत्रहरूमा सहभागिता जनाउन सक्ने दिन रहेको छ। केही आवश्यक उपभोग्य वस्तुहरू पनि जोड्न सक्ने दिन रहनेछ। कतै गुमेको धन वस्तुहरू प्रयास गर्दा प्राप्त गर्न सक्ने, हात लाग्न सक्ने दिन पनि हो। आज बोलीमा सकारात्मक प्रभाव बढ्नेछ भने आज गरेको काम कार्यको क्षेत्रमा सानो काम गर्दा पनि तपाईले प्रशंसा बटुल्न सक्नुहुनेछ। तपाईको मेहनतले गर्दाखेरि, काम गर्ने शैलीले गर्दाखेरि, बोलीचालीले गर्दाखेरि सम्मानित स्थान प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। केही अवसरहरूको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। आज अपेक्षाकृत तपाईको साथीभाइ सहयोगीहरूले पनि काम कार्यको क्षेत्रमा साथ सहयोग गर्न सक्ने दिन हो। तपाईका कुनै पनि रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन रहेको छ भने कृषि, पशुधन आदिको क्षेत्रबाट पनि लाभ उठाउँदै अगाडि बढ्न सक्नुहुनेछ। आफ्नो व्यवसायको लागि अधिक प्रचार प्रसार गर्नका लागि पनि दिन सकारात्मक नै रहनेछ। काम गर्दै भन्दै जाँदाखेरि केही नयाँ व्यक्तिहरूसँग सम्पर्क पनि बढ्न सक्ने दिन रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा अभिरुचिका साथ बढ्न सक्नुहुनेछ भने प्रेम सम्बन्धमा सुखानुभूति प्राप्त गर्न सक्ने दिन रहनेछ। स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज केही नयाँ गर्ने सोच बनाएर अगाडि बढ्न सक्ने दिन हो। आज कतै खेलकुद जस्ता कुराहरूमा मनोरञ्जनात्मक क्षेत्रमा सहभागिता जनाउन सक्ने दिन रहेको छ। केही अधुरै रहेका जिम्मेवारीलाई पूरा गर्नका लागि सकारात्मक दीर्घकालीन योजना पनि बन्दिन सक्ने दिन हो। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनको क्षेत्रमा अभिरुचिका साथ बढ्न सक्नुहुनेछ। प्रेमिल जोडीका लागि सम्बन्धलाई राम्रो बनाउनका लागि भने तपाईले समय खर्चेर बढ्न सक्ने दिन हो। कतै घुमफिरको योग पनि बनिरहेको अवस्था देखिएको छ भने आजको दिनमा विशेष खुसी आनन्द प्राप्त गर्न सक्नुहुनेछ। सानातिना बाधा अडचनका कुराहरू हटेर जान सक्ने दिन हो, तर मनमा भने थोरै दुविधा, थोरै मन चञ्चल भने रहन सक्ने दिन रहेको छ। आजको दिन तपाईको व्यक्तित्वमा क्रमशः निखारतापन महसुस गर्दै बढ्न सक्ने दिन पनि रहेको छ भने महत्त्वपूर्ण कार्यलाई सुरुवात गरेर बढ्न सक्नुहुनेछ। कृषिजन्य कुराहरूमा मेहनत बढ्न सक्ने दिन हो भने आज कार्य, व्यावसायिक, आर्थिक सबै कुरामा परिश्रम अनुसार तपाईले उपलब्धि पनि हासिल गर्दै बढ्न सक्नुहुनेछ। परिवारजनसँग भेटघाटको अवसर तपाईलाई प्राप्त हुन सक्ने दिन पनि देखिएको छ। यसरी हेर्दै गर्दाखेरि व्यवसायी वर्गहरूका लागि पनि दिन राम्रो नै देखिएको छ भने शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज अध्ययन अध्यापनको क्षेत्रमा त्यति अभिरुचि नबढ्न सक्ने दिन रहेको छ। बाध्यतावश आफन्त परिवारजनहरूबाट थोरै दूरी बढाउन सक्ने दिन पनि रहेको छ। आज कतै अलमलमा पर्नु भएको छ भने आफ्नो प्रेमी, आफ्नो दाम्पत्य सम्बन्धबाट उचित छलफल गरेर अगाडि बढ्दाखेरि कतिपय समस्याहरू समाधान हुन सक्नेछन्। काम कार्यको सिलसिलामा कतै यात्रा हुन सक्ने वा यात्रामा निस्कन सक्ने दिन पनि देखिएको छ भने आज यात्रा गर्दा थोरै सावधानी रहनु तपाईका लागि आवश्यक रहेको छ। तपाईको सानोतिनो कमजोरीले गर्दाखेरि तपाईको आफ्नो मान सम्मानमा आँच आउन सक्ने दिन हो। त्यसैले म के गर्दैछु, के भन्दैछु भन्ने कुराहरूमा विशेष सतर्कता अपनाउनु राम्रो हुनेछ। यद्यपि तपाईको काम कार्यको क्षेत्रमा शुभचिन्तकहरूको प्रेरणाले गर्दाखेरि कतिपय काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। तर आफ्ना सहकर्मीहरूसँग कतै बहसको स्थिति पनि उत्पन्न हुन सक्ने दिन हो। ती कुराहरूमा सचेततापन अपनाउनु पर्ने दिन रहेको छ भने आज विदेशमा रहेर काम गर्नेहरूका लागि भने दिन सकारात्मक नै रहनेछ। आज स्वदेशमा काम गर्नेहरूका लागि थोरै जोस जागरमा कमी र भोग विलासका कुराहरूमा बढी मन रमाउन सक्ने देखिएको छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि रचनात्मक काम कार्यहरू सम्पादन गर्न सक्ने दिन रहेको छ। आज केही आँटेका मनोकांक्षाहरूलाई पूरा गर्नका लागि केही दीर्घकालीन सकारात्मक योजना पनि तपाईँले बनाउन सक्ने दिन हो। हुन त चन्द्रगोचरले विविध पक्षबाट लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन जनाएको छ भने आज सकारात्मक सोचका साथ तपाईँले दिनको सुरुवात गर्दा अझ राम्रो हुनेछ। कुनै महत्त्वपूर्ण अधुरै रहेका काम कार्यहरूलाई पनि पूरा गर्न सक्ने दिन हो भने तपाईँले प्रयास गरेर बढ्नुहुन्छ, मेहनती भएर बढ्नुहुन्छ भने थोरै समयमा पनि महत्त्वपूर्ण काम कार्यहरूलाई सम्पादन गर्न सकिनेछ। किनभने आज बोलीमा सकारात्मक प्रभाव बढ्न सक्ने बोलीकै कारणले गर्दाखेरि कतिपय काम कार्यहरूलाई सम्पादन गर्न सक्ने दिन रहनेछ। सामाजिक काम कार्यको क्षेत्रमा सहभागिता जनाउन सक्ने दिन हो। अपेक्षाकृत साथीभाइहरूबाट पनि साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। कतै रमाइलो क्षेत्रहरूमा पनि सहभागिता जनाउन सक्ने, आफ्नो सन्तान, परिवार र आफन्तजनसँग पनि नजिक भएर बढ्न सक्ने दिन रहेको छ। आज व्यवसायी वर्गहरूका लागि केही अवसरहरू पनि प्राप्त गर्न सक्ने दिन देखिएको छ भने विशेष प्रेम जीवनमा आत्मीयतापन महसुस गर्न सक्नुहुनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कर्म क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो। आफैमा आत्मविश्वास बढ्न सक्ने छ भने अधुरै अपुरै रहेका जिम्मेवारीतर्फ तपाईँको ध्यानाकर्षण हुन सक्ने दिन देखिएको छ। किनभने चन्द्रमाले तपाईँको राशिबाट कर्म भावमा गोचर गर्दै गरेको दिन देखिएको छ। कार्यसिद्धिको योग हो भने आज नयाँ काम कार्यको क्षेत्रमा केही गर्ने हौसला तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आज काम गरे अनुसार केही प्रतिफल पनि प्राप्त गर्न सक्ने दिन हो। तर आज आफ्नो व्यक्तिगत जीवन र तपाईँको कार्यक्षेत्रमा भएको व्यस्तताले गर्दाखेरि थोरै थकान चाहिँ महसुस गर्न सक्ने दिन रहेको छ। आफ्नो घर परिवारका लागि पनि केही समय खर्चेर बढ्नुपर्ने आवश्यक देखिएको छ। आज केही तारिफयोग्य काम कार्यहरू पनि सम्पादन हुनेछन् भने केही पुराना बिग्रिएका कुराहरूलाई तपाईँले सपारेर अगाडि बढ्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। आज व्यवसायी वर्गहरूका लागि पनि केही लगानीका लागि कसैले अवसरहरू दिन सक्ने दिन हो भने आर्थिक पक्षमा सामान्य लाभ प्राप्त गर्न सक्नुहुनेछ। भाग्यभन्दा पनि तपाईँको सकारात्मक सोचले गर्दाखेरि कार्यक्षेत्रमा बढ्न सक्ने दिन हो। प्रेम जीवनका लागि थोरै समय छुट्याएर बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। पढाइको क्षेत्रमा सुधार गर्न सक्नुहुनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पारिवारिक साथ सहयोगले थोरै आशा वृद्धि हुन सक्ने दिन रहेको छ। आज प्रेमीको कुनै आवश्यकताहरूलाई परिपूर्ति गर्नाले तपाईँले थोरै खुसी प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि भने आज केही सृजनात्मक कार्यहरूमा जुट्न सक्ने दिन रहनेछ भने छोटो दूरीको केही यात्राको योग बनेको छ र लामो दूरीका योजनाहरू पनि बन्न सक्ने देखिएको छ। आज स्वास्थ्य पक्षमा कुनै सानातिना असरहरू थिए भने पनि सकारात्मक सुधार हुन सक्ने दिन देखिएको छ। प्रयास गर्दै आउनुभएको काम कार्यको क्षेत्रमा परिणाम पनि तपाईँले राम्रै मात्रामा प्राप्त गर्न सक्ने दिन हो। महत्त्वपूर्ण काम कार्य गर्दै हुनुहुन्छ भने आज आफन्त, प्रियजन, घर परिवारका ठूला अग्रज व्यक्तित्वहरूसँग सकारात्मक छलफल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँका लागि परिणाम अझ राम्रो बनिदिनेछ।
नोकरी काम कार्यको क्षेत्रमा सहजतापन अनुभूति गर्न सक्ने दिन हो भने आज तपाईको व्यक्तिगत जीवनलाई लिएर भने थोरै व्यस्तता बढ्न सक्ने दिन रहेको छ। अवसरहरू पनि तपाईले केही शुभ सूचनाहरू प्राप्त गर्न सक्ने दिन हो भने पहिले गरेको काम कार्यको क्षेत्रबाट परिश्रम गरे अनुसार केही मूल्य प्राप्त गर्न सक्ने समय देखिएको छ। आजको दिन तपाईका लागि धार्मिक आस्था बढाउँदा अझ राम्रो हुनेछ। शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष प्रेम र दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउने कोसिस गर्दा तपाईलाई राम्रो हुनेछ। स्वास्थ्यमा आकस्मिक रूपमा केही गडबडी महसुस गर्न सक्ने दिन रहेको छ। अध्ययनको क्षेत्रमा भने तन्त्र मन्त्र आदिको क्षेत्रमा केही अभिरुचि बढ्न सक्ने, अनुसन्धानमूलक क्षेत्रमा भने अभिरुचि बढ्न सक्ने दिन रहेको छ। तर पर्याप्त समय जुटाएर बढ्न चाहिँ केही गाह्रो महसुस पनि हुन सक्ने दिन हो। आज उपलब्धिका केही स्रोतहरूलाई पहिचान गर्दै बढ्न सक्ने दिन रहेको छ भने तात्कालिक फाइदा तपाईले सामान्य रूपमा प्राप्त गर्न सक्नुहुनेछ। यसै शरीरमा आलसीपन, केही कुरालाई यसै भय डर त्रास बढाउन सक्ने दिन रहनेछ। आजको दिन थोरै सतर्कता अपनाउँदै बढ्नुपर्ने समय रहेको छ। सामान्य काम कार्यको क्षेत्रमा तपाईको समय यसै खेर जान सक्ने दिन पनि रहनेछ भने आज केही अप्रिय खबरहरू पनि रहन सक्नेछन्। काम कार्यको क्षेत्रमा पर्यावरणलाई राम्रो बनाउँदै अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। दैनिकी जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ भने धेरै ठूला ठूला महत्वाकांक्षी योजनामा अगाडि सर्दा केही दुःख पनि हुन सक्ने दिन रहेको छ। खर्च बढी भइदिन सक्ने दिन हो। खर्चका कुराहरूमा ध्यान दिनुहोस्। ठूलो कारोबारका कुराहरूमा सतर्कता अपनाउनु राम्रो हुनेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज रमाइलो क्षेत्रहरूमा सहभागिता जनाउन सक्ने दिन हो। विद्यार्थी वर्गहरूले केही सृजनात्मक काम कार्यहरूलाई पूरा गर्नतिर ध्यान दिन सक्ने दिन रहेको छ भने आज तपाईको स्वास्थ्य पक्ष भने अनुकूल रहन सक्ने दिन हो। आज घुमफिर जस्ता कुराहरूमा केही मिठो मिष्ठान्न भोजनको योग पनि बनेको देखिन्छ भने केही विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्न सक्ने दिन पनि देखिएको छ। आफन्तजनहरूसँगको नजिकपन बढाउन सक्ने र आफन्तजनकै प्रगतिमा मन पनि रमाउन सक्ने दिन रहेको छ। व्यापार व्यवसायको सिलसिलामा केही यात्राका योजना वा यात्रामा निस्किन सक्ने दिन रहेको छ भने तपाईको दैनिकी आय आर्जनको पक्षलाई भने अझ सुधार गर्दै अझ वृद्धि गर्दै बढ्न सक्नुहुनेछ। व्यापार व्यवसायको क्षेत्रमा आज सकारात्मक लाभ तपाईले प्राप्त गर्न सक्ने दिन हो। आज थोरै आलस्यपनलाई तपाईले हटाएर अगाडि बढ्नुपर्ने समय छ भने चिर परिचित व्यक्तिहरूसँग नजिक हुने भेटघाट गर्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आवश्यक कुनै भौतिक वस्तुहरू जुटाउन सकिने, किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सकिने दिन पनि रहेको छ भने आज जीवनशैलीमा थोरै निखारतापन भने ल्याउन सक्ने दिन रहेको छ। आज बोलीमा सकारात्मक प्रभाव पनि बढ्न सक्ने दिन हो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री।